गुणस्तरीय प्रोटिनयुक्त मकैको बारेमा जानकारी दिन गइरहेको छु र यो कस्तो मकै हो, यसले रोग किरा कति सहन्छ र यो मकै कस्ता कस्ता कस्तो समस्या समाधान गर्नको लागि यो मकैको प्रयोग गरिन्छ र यो मकै भनेको कुन कुन जनावरले र मानिसले कसरी सेवन गर्दछन् र यो मकैलाई पोषणयुक्त बनाउन पोषिलो पोषण यो गुणस्तरीय प्रोटिनयुक्त मकै किन भनियो भन्ने जस्तो कुराहरू यहाँ मैले जानकारी गरेको छु। मकै संसारका 22 भन्दा बढी देशमा खाद्यान्न बालीको रूपमा खेती गरिन्छ। मकैलाई बढी पोषिलो र प्रोटिनयुक्त बनाउन सकेमा कुपोषणको चपेटमा परेका विश्वका अधिकांश बालबालिका, महिला, वृद्धवृद्धाहरूको स्वास्थ्यमा ठुलो सुधार गर्न सकिने सोचले 1963मा अमेरिकाको पुर्दो विश्वविद्यालयका प्रोफेसर इडविन मडका विद्यावारिधि गरिरहेका विद्यार्थी लियन बेटसले स्थानीय मकैका दुई जातमा लाइसिन र ट्रिप्टोफेनको मात्रा बढी भएको पत्ता लगाए। बढी लाइसिन र ट्रिप्टोफेन जस्ता एमिनो एसिड ओपेक 2 जिनको कारणले हो भन्ने कुरा पनि अनुसन्धान गरेर पत्ता लगाए। सुरुका वर्षहरूमा विकास गरेको गुणस्तरीय प्रोटिनयुक्त मकैमा खास गरी मकैको दानाको रङ नराम्रो, रोग किराको प्रकोप बढी देखिएको र उत्पादन पनि 15 देखि 20% कमी भएको पाइएको थियो। अन्तर्राष्ट्रिय गुणवत्ता मकै अनुसन्धान केन्द्र सिमिटका वैज्ञानिक डाक्टर सुरेन्द्र कुमार भूषाल, इभान्जेलिना भिग्लेस र उहाँका टोलीले अन्य मकैका जातहरू सरह ओपेक 2 जिन प्रयोग गरी विकास गरेका गुणस्तरीय मकैको उत्पादन बढाउन सफल भए। फलस्वरूप डाक्टर सुरेन्द्र कुमार भूषाल र इभान्जेलिना भिग्लेसलाई सन् 2000 को विश्व खाद्य पुरस्कारले विभूषित गरियो। गुणस्तरीय प्रोटिनयुक्त मकैको जातीय विकासको लागि खास गरी दक्षिण अफ्रिका, ब्राजिल, घाना, चीन, पछिल्लो चरणमा भारत जस्ता देशहरू संलग्न रहँदै आएका छन्। अहिले आएर अफ्रिका महादेशका 15 भन्दा धेरै देशहरूमा, अन्य विकासशील देशहरूमा गुणस्तरीय प्रोटिनयुक्त मकै खेती भइरहेको छ। विकास गरेको गुणस्तरीय प्रोटिनयुक्त मकै सामान्य मकै बराबर उत्पादन दिने, रोग किरा सहन सक्ने र हेर्दा मकैको सानो सामान्य जस्तो आकर्षक देखिने खालको छ। त्यसको अलावा सामान्य मकैमा भन्दा गुणस्तरीय प्रोटिनयुक्त मकैमा लाइसिन, ट्रिप्टोफेन जस्ता दुईवटा एमिनो एसिडको मात्रा करिब दोब्बर रहेको छ। मानिस र नउराउने जनावर जस्तै बङ्गुर, कुखुरा, चरा आदिले आफूलाई आवश्यक पर्ने दुईवटा एमिनो एसिडहरू आफ्नो शरीरले पलाउन सक्दैन र बाहिरी स्रोतबाट आपूर्ति गर्नुपर्ने हुन्छ। अन्य एमिनो एसिडहरू पनि सन्तुलित मात्रामा पाइने भएकोले कुपोषणको उद्देश्यले गुणस्तरीय प्रोटिनयुक्त मकै अझ महत्त्व अझ बढ्न गएको हो। सामान्यतया मकैमा 12% प्रोटिन पाइन्छ। लाइसिन, ट्रिप्टोफेन जस्ता एमिनो एसिडको कमीको कारणले कुपोषण हुन गई विभिन्न रोग लाग्न सक्छ। यस्ता समस्या कम गर्नका लागि गुणस्तरीय प्रोटिनयुक्त मकै आवश्यकता महसुस गरिएको हो। हाम्रो जस्तो देशमा अधिकांश मानिसले यसको खाद्यान्नको रूपमा मानिसहरूले खाद्यान्नको रूपमा मकै प्रयोग गर्ने भएकोले यो मकैको महत्त्व अझ बढी बढ्न गएको हो। यसरी यो गुणस्तरीय मकैको प्रोटिनयुक्त मकैको बारेमा मैले जानकारी लिएँ। र यस्तो मकै भनेको यो लाइसिन र ट्रिप्टोफेनको मात्रा बढी भएको, प्रोटिन पनि बढी भएको, यो स्थानीय मकैमा भन्दा यसमा प्रोटिनको मात्रा बढी भएको हुनाले यो कुपोषणको कुनै अधिकांश देशहरूमा मानिसहरूले खाद्यान्नको रूपमा प्रयोग गर्ने भएकोले कुपोषण लाग्दैन। बालबालिकाहरू, वृद्धवृद्धाहरूलाई कुपोषण नलाग्ने हुनाले यो मकै एकदमै राम्रो हो भन्न खोजेको भन्नेको छ। त्यस्तै गुणस्तरीय प्रोटिनयुक्त मकै बराबर उत्पादन दिने खालको, रोग किरा सहन सक्ने मकै, हेर्दा मकै दाना सामान्य जस्तो आकर्षक देखिने खालको छ। यसको अलावा मकैमा गुणस्तरीय प्रोटिनयुक्त मकैमा लाइसिन, ट्रिप्टोफेन जस्तो दुईवटा एमिनो एसिडको मात्रा करिब दोब्बर रहेको छ। यसरी दोब्बर रहेको हुनाले यो मकै एकदमै राम्रो छ भनेर भन्न सकिन्छ। यो लाइसिन र ट्रिप्टोफेन र उराउने पशुहरूले बनाउन सक्छन्, तर नउराउने पशु जनावरहरू बङ्गुर, कुखुरा, चरा आदिलाई यो लाइसिन, ट्रिप्टोफेन जस्तो एमिनो एसिड बढी चाहिन्छ। यो शरीरमा बनाउन सक्दैन। त्यसैले यस्ता यो मकै खुवाएमा यिनीहरू फस्टाउने र धेरै राम्रो हुने हुन्छ भन्ने कुरा यहाँ जानकारी दिएको छ। त्यस्तै र यो कसले विकास गर्यो भन्ने विषयमा पनि यहाँ जानकारी दिएको छ। त्यस्तै जानकारी दिएको छ। र गुणस्तरीय प्रोटिनयुक्त मकैमा सामान्य मकैमा पाइने एमिनो एसिडको विवरण यस प्रकार छ। 100 ग्राममा कति पाइन्छ त भन्ने कुरा लाइसिनमा 2.6 ग्राम, लाइसिन एमिनो एसिड सामान्य मकैमा 2.6 ग्राम पाइन्छ भने गुणस्तरीय प्रोटिनयुक्त मकैमा 4.2 ग्राम पाइन्छ। त्यस्तै ट्रिप्टोफेन सामान्य मकैमा 0.4 ग्राम पाइन्छ भने गुणस्तरीय प्रोटिनयुक्त मकैमा 0.9 ग्राम पाइन्छ। यसरी यो प्रोटिनयुक्त मकै राम्रो छ भन्न खोजिएको छ। त्यस्तै यदि सामान्य मकै र गुणस्तरीय प्रोटिनयुक्त मकै उत्पादन बराबर छ भने एमिनो एसिड र लाइसिनको गुणस्तरीय प्रोटिनयुक्त मकै दोब्बर भएको मानिन्छ, किनभने यसमा लाइसिन र ट्रिप्टोफेन मकैमा बराबर दोब्बर पाइन्छ। गुणस्तरीय प्रोटिनयुक्त मकैमा पाइने प्रोटिन दुधमा पाइने प्रोटिन 90% पाच्य हुन्छ, जबकि सामान्य मकैमा पाइने प्रोटिन 39% मात्र पाच्य हुने गर्दछ। त्यसैले प्रोटिनको पाच्यताको हिसाबले दुध जस्तै यो मकैलाई मान्न सकिन्छ। बङ्गुरमा गरिएको एक परीक्षण अनुसार गुणस्तरीय प्रोटिनयुक्त मकैको दाना खुवाएको 14वटा बङ्गुरले 60 दिनसम्म मकैको दाना खुवाएको भन्दा 18 केजी बढी तौल देखाएको थियो। त्यसै गरी चिनमा बङ्गुर पालन कृषकहरूले गुणस्तरीय प्रोटिनयुक्त मकैको दाना खुवाएर राम्रै आम्दानी कमाउन सफल भएका छन्। नेपालको सन्दर्भमा सन् 2000मा अन्तर्राष्ट्रिय गुणवत्ता मकै अनुसन्धान केन्द्र सिमेटबाट राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम मार्फत नेपालको मध्य पहाडी भेग र बेसीका लागि मकैको जात परीक्षण गरिएको थियो। उक्त परीक्षणमा समावेश गरेका जातहरूमध्ये धेरै राम्रो S99TLWQ-HG AB जात धेरै राम्रो पाइएको थियो। यो जातलाई अन्य वर्षहरूका परीक्षणमा पनि समावेश गरियो। 7 वर्ष अनुसन्धान पश्चात 2065 सालमा पोसिलो मकै 1बाट 1 नामक गुणस्तरीय प्रोटिनयुक्त मकैमा पहाडको लागि खेती गर्न सिफारिस गरिएको थियो। पोसिलो मकै 1 पहाड बेसीका लागि विभिन्न बेसीका लागि विकास गरिएको थियो। गरिएको सेतो मकैको जात हो। उत्पादनको हिसाबले अन्य जातहरूको तुलनामा कम नहुने सो मकैमा रोग किरा कम लाग्ने, दाना सेतो रङको र ठुलो हुने, बोट मोटो भएको नढल्ने, मकै भाँच्ने बेलामा पनि बोट हरियो नै रहने यो जातका विशेषताहरू हुन्। यो जातमा ओपेक 2 भन्ने जिनको प्रयोग भएको छ, जसले गर्दा अरू सामान्य मकैको तुलनामा लाइसिन ट्रिप्टोफेन भन्ने अत्यावश्यक एमिनो एसिडको मात्रा दोब्बर हुन्छ। लाइसिन ट्रिप्टोफेन भन्ने एमिनो एसिड मानिस र एउटा मात्र आमामा भएको आमा साथ भएको जनावरहरूमा प्रोटिनको निर्माणको लागि आवश्यक हुन्छ भन्ने जस्ता कुराहरू जानकारी दिएको।